हरायो भने आरोप लगाउँछ नि फेरि।
म चाहिँ यो खुत्रुकेबाट कहिले पनि हान्दिनँ।
है त विद्या कसम खा, विद्या कसम। जाँदिनँ म त, नजाने। किन मेरो यहाँ बिल तिर्नु, मैले तिर्नु पर्यो यहाँ bill. Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। जस्ट म बिहानै उठेदेखिको चाहिँ मैले दिउँसोको वेट गरिरहेको थिएँ कतिखेर घाम लाग्छ भनेर। किन थाहा छ? किनकि घाम लाग्यो भने चाहिँ मैले नुहाउनु पर्ने हुन्थ्यो र सो फाइनली आज धेरै पछाडि चाहिँ आज मैले नुहाएँ। अनि नुहाइसके पछाडि चाहिँ त्यही हो, त्यही पनि अलिअलि यहाँ भिडियोमा चाहिँ अलिक कालो देखिरहेको छ। यो चाहिँ जस्ट लाइटिङको कालो हो, त्यस्तो केही पनि होइन। हल्का यतातिर चेन्ज आउने बित्तिकै लुक डिफ्रेन्ट भइसक्यो है। अनि आज चाहिँ फ्राइडे भयो, भोलि स्याटरडे भयो, भोलि चाहिँ पिकनिक जाने कुरा गर्दै थियो। अनि मैले पनि टक्क सुनेँ, अब म त अस्ति टुर गएको थिएँ नि त, अस्ति टुर गए पछाडि चाहिँ पिकनिक जाने रहेछ। अनि पिकनिकको चाहिँ मैले सुनेँ, अनि सुनिसके पछाडि चाहिँ ओहो बजारतिर जानुपर्ने भयो, तिनीहरू के गर्दैछ भनेर जस्ट पैसा चाहिँ केही पनि तिर्नु पर्दैन। जुन चाहिँ अस्ति टुर गएको पैसाहरूबाट चाहिँ तिनीहरूले चाहिँ लालच गरेर चाहिँ तिनीहरूले थोरै घुमाएर तिनीहरूले चाहिँ पैसाहरू उबारेको थियो। त्यो उबारेको पैसाबाट चाहिँ हामीले चाहिँ नजिकै चप्पन भन्ने ठाउँमा चाहिँ जानुपर्ने थियो। अनि वर्कआउटबाट पनि मलाई बोलाइरहेको थियो। भनेपछि एउटै लोकेसनमा चाहिँ दुईवटा पार्टीको पिकनिक चाहिँ जानै पऱ्यो भने त्यो दुइटै पार्टीमा चाहिँ म छु भनेपछि दुइटै पार्टीतिर म छु क्या। भनेपछि एकातिर एउटा खाने भयो, अर्कोतिर अर्कोतिर खाने भयो क्या। मलाई कसैले पनि रोक्ने भएन। जुन भोलि जाँदैछ अरू चाहिँ एउटा पिकनिक जाँदैछ भने म चाहिँ दुईवटा पिकनिक जाँदैछु, त्यो पनि एउटा सेम लोकेसनमा है त। म चाहिँ के गर्नु जानु आँटेको भने मेरो चाहिँ सानो एउटा ज्याकेटमा पनि मलाई चेन हाल्नुपर्ने छ, किनकि हिजो मैले चेन हालिनँ, म बजार जानु लागेको खास भन्नुपर्दाखेरि। अनि मेरो हिजो चाहिँ मैले ज्याकेटमा चेन हाल्नु भनेर भनेको, तर मैले अल्छीको कारणले चाहिँ मैले भ्याउँदै भ्याइनँ। भ्याउँदा टाइमहरू त मसँग लड् सक्थ्यो, त्यही पनि मैले चाहिँ के गर्नु अल्छी लागेर चाहिँ जाँदै गएन। तर अहिले म जानु पर एउटा चेन हाल्नु निस्किन्छु बजारतिर। अनि मेरो सानो चाहिँ एडिटिङको लागि चाहिँ मैले चाहिँ त्यो चिप्सहरू हुन्छ नि, जुन चाहिँ सामानहरू किन्नुपर्ने छ नि, त्यो सामानहरू चाहिँ मलाई चाहिएको थियो, तर मैले त्यो सामानहरू नकिने पछाडि चाहिँ अहिले म त्यो चाहिँ किन्न जानुपर्ने छ। हिजो हुन त म वर्कआउट गरिसकेपछि बिहानै फर्केको, अनि यसो हेरेको त्यो दोकानमा चाहिँ के भइरहेको थियो भने यसमा चाहिँ गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमिना पिन गरेर सुरु स्टार्ट गरेर खेल्नु भयो। अङ्कल त त्यहाँ दोकानमै थियो, अनि फेरि भर्खर बिहान पनि भएको थियो नि त। अनि बिहान भइसके पछाडि चाहिँ के भयो भने त्यो अङ्कलको चाहिँ दोकानमा चाहिँ भर्खर सामान बिक्री भएको थिएन कि पैसा तिरेर लिनुपर्छ, किनकि म त उधारो लिनु जाने हो होइन, त्यो पनि बुझ्नु पऱ्यो नि त। नि बोनी नभइकन त पैसा फेरि दिँदैन, त्यो पनि हेर्नु पऱ्यो। बजार जानुको लागि अहिले चाहिँ मैले जस्ट कपडाहरू पनि लगाइसकेँ। यो मेरो एउटा कालो सर्ट हो। अनि हर एक मैले योभन्दा अगाडिको 5 वर्ष 6 वर्ष अगाडिको चाहिँ जुन हुन्छ नि भिडियोहरूमा पनि मैले यही सर्ट लगाएको थिएँ। अनि मान्छेहरूले भनिरहेको हुन्छ, अनि त्यहाँ चाहिँ हुन्छ नि सर्टहरू, ए यसको त सर्टै छैन क्या, मसँग छ यस्तै दुई जोड सर्ट छ क्या, मसँग यस्तै दुई जोड सर्ट छ। अनि म चाहिँ त्यो धुन्छु अनि सुकाउँछु, अनि यो लाउँछु, अनि यो पनि धुन्छु सुकाउँछु, त्यो लाउँछु, त्यस्तै त्यस्तै गरेर लगाउँछु कि, किनकि यो चाहिँ मेरो कालो सर्ट चाहिँ भनेको मेरो फेभरेट हो जमानादेखिको। सो तपाईँहरूलाई सही पनि रहेको छ, अलि यसले अलिक ज्याङ्गो पनि देखिन्छ खास भन्नुपर्दाखेरि, किनकि म त दुब्लो पनि छु, हल्का अहिले लगायो भने ज्याङ्गो स्याङ्गो देखिन्छ। सो अहिले चाहिँ म बजार जानु लागेको। मेरो सबै सामग्रीहरू चाहिँ कहाँ छ भने माउस पनि ल्याइसकेँ, सबै भयो, यहाँ राखिरहेको छु अलिअलि सामानहरू के के चाहिन्छ। अनि मेरो घडीदेखिको लिएर सबै यहाँ छ। अनि यसमा चाहिँ मलाई के चाहिएको छ भने मलाई एउटा सानो चिप चाहिएको छ यहाँ हाल्नको लागि चाहिँ मलाई चाहिएको खास भन्नुपर्दाखेरि माउस हाल्न चाहिँ यहाँ चाहिँ भएन खास भन्दा, यस्तो सानो खालको चाहिँ दुलो छ यहाँ, तर माउसको लागि चाहिँ मलाई कुन दुलो चाहिएको भने यहाँ कहाँ छ यो माउसको चाहिँ सानो दुलो भयो, यहाँ हालेर चलाइरहेको छु। यो पनि मेरो बिग्रो भनेपछि एउटा सानो लिएर आउनु पर्ने भयो मैले। सो एउटा भइसकेपछि चाहिँ मलाई पुगिहाल्छ। अनि मेरो यो ज्याकेटमा चाहिँ चेन हाल्नुपर्ने भयो, किनकि जाडो भइसक्यो नि त, अब चेन लाउनै पर्ने भयो। चक्लेट, यिनीहरूलाई चक्लेट चाहियो अरे। ल ल अहिले दिन्छु म, यहाँ आइज तँलाई म पैसा दिन्छु। यिनीहरूलाई ढक्की पैसा दिएर पठाउने कि। सो तपाईँहरूलाई चाहिँ मैले के भन्नु आँटेको भने मैले चाहिँ एउटा खुत्रुके किनेर लिएर आएको छु होइन। यो खुत्रुकेमा चाहिँ मैले चाहिँ अब के गर्छु भने कि 2 रुपियाँले हुन्छ, यो पैसा छ मसँग यस्तो, यिनीहरूलाई 5 रुपियाँ 10 रुपियाँभन्दा माथि चाहियो, त्यो पनि महँगो खालको चक्लेट खाने कि यिनीहरूले, त्यसैले म त त्यो त किनिदिन सक्दिनँ, त्यसैले चाहिँ म यिनीहरूलाई रिजेक्ट गरिदिनुपर्छ, यिनीहरूलाई इग्नोर गरिदिन्छु म। सो यो चाहिँ अलरेडी पैसा छ कि। अब हिजो चाहिँ मैले के गरेँ भने हिजो बेलुका चाहिँ मैले गएर यहीँ छिमेकीमा चाहिँ माटोको भट्टा छ, त्यहाँ चाहिँ खुत्रुकेहरू बनाउँछ। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ के गरेँ भने एउटा खुत्रुके चाहिँ मैले चाहिँ कडकदार एउटा ठुलो खालको खुत्रुके, जहाँ चाहिँ मैले चाहिँ 1 वर्ष जति पैसा हाले पछाडि चाहिँ 5-6 महिना 1 वर्ष कति हुन्छ 4 वर्ष हामीले चाहिँ हालेर चाहिँ भरिन्छ नि त भनेर चाहिँ मैले जस्ट के गरेँ भने त्यहाँबाट चाहिँ लिएर आएँ मैले 150 रुपियाँ हालेर यो खुत्रुके। अब यसमा चाहिँ पैसाहरू हाल्नुपर्ने छ, यो पैसाहरू पनि देखि नै सुरु गर्नुपर्ने हुन्छ हामीले जम्मा जम्मी। अहिले चाहिँ मैले कलेक्ट गरेको पैसाहरू चाहिँ यो चाहिँ ढक्की पैसाहरू अहिले चाहिँ रेयर मान्छेहरूले बोक्दैन नि त, तर पनि मैले चाहिँ कलेक्ट गरेर राखिरहेको छु भित्र, किनकि म एक एक पैसाको हिसाब गरेर लोभ हान्छु म, किनकि अब चाहिँ मैले चाहिँ के गरेँ भने धेरै पैसा खर्च भइसक्यो, अब मसँग चाहिँ गाह्रो छ, मसँग यहाँ 10 रुपियाँ पनि छ मेरो पर्समा पनि कति छ पैसा हेरौँ। कार्डै कार्ड छ मेरोमा, लाइसेन्स भयो, यो सबै कार्ड भयो, कतैतिर यसो डलरहरू पो लुकेको छ कि हेरौँ त्यही माथि।
केही पनि छैन मेरो पर्समा पनि खाली भयो त। सो मेरो पैसा चाहिँ रहेनछ है, पैसा चाहिँ रहेनछ भन्दा रहेछ यो। तेरो भारू पनि हालिदिउँ कि, यो पनि हालिदिउँ हालिदिउँ हालिदिउँ, किनकि पैसाहरू सब हालिदिने हो कि खास भन्नुपर्दाखेरि। यसलाई चाहिँ यहाँ राखौँ। सो यो चाहिँ मेरो पर्स भयो। अब यहाँदेखि सुरु गरौँ हाल्नलाई। अब मैले सुरुवाती गरिसकेँ खुत्रुकेमा। त पनि हाल्न त नि।
म गरिब, मसँग पैसा छैन।
त खुत्रुकेबाट चोर लास् नि फेरि यहाँबाट, फेरि निकाली निकाली फेरि चाहिएको बेला खर्च पानी चिम्टी हालिहाली। सानोमा चाहिँ हामी तपाईँहरूलाई एउटा कुरा थाहा नै छैन होला, हामी चाहिँ सानोमा चाहिँ खुत्रुकेबाट पैसाहरू चाहिँ यस्तो साथी चोर हो नि त हामी त। फेरि त्यो चोरीको कहानीहरू तपाईँ सुन्नुभयो भने तपाईँहरू त पागल हुन्छ होला एक दिन। तपाईँहरूले त्यो पनि एक दिन क्युएनएतिर केही आयो भने, अब क्युएनए राख्दैछु म केही टाइम पछाडि है त, अनि त्यस पछाडि चाहिँ त्यो क्युएनएहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ हुन्छ नि मेरो चोरीको कहानीहरू पनि यदि क्वेसन्स आयो भने चाहिँ म तपाईँहरूलाई सुनाइदिन्छु। सब राखिदिन्छु यो भारू पैसाहरूदेखि लिएर पैसा डलरहरू पनि छ जा जा। बल्ल मजा आयो, टक टक भयो। ल यो खुत्रुके फेरि त यहाँबाट लिएर जान्छ फेरि, त्यो त माग्नुभन्दा बरु खुत्रुकेबाट यस्तो हुन्छ नि त, तपाईँहरूलाई थाहा छ, यस्तो यस्तो गरेर यस्तो गरेर निकालिदिन्थ्यो यार। हामीले यस्तो यस्तो चोरीको कहानी गर्थ्यौँ कि हाम्रो बाबुआमाले कहिले कसैले पनि पत्याउँदैन थियो। तर यसले पनि फेरि खतरा चोरिदिन्छ नि यहाँबाट पैसा त। सक्सेस यहाँबाट चोर्दिनँ म।
के डेमो देखाइदिइहाल्नु अब?
डेमो होइन भाइ, हरायो भने आरोप लगाउँछ नि फेरि।
हराएको चाहिँ कसरी थाहा हुन्छ?
त्यही त हराएकै थाहा पाइँदैन नि त, यहाँबाट फेरि निकालेर गर्नु पऱ्यो, फुटाउनु पऱ्यो, तनाव होइन।
होइन,
यो चाहिँ पहिले पहिलेको चाहिँ हाम्रो कहानी थियो क्या। मैले एक दिन मैले चाहिँ खुत्रुकेबाट चाहिँ मैले पनि होइन, जस्तै मैले खुत्रुके म त पवनले चाहिँ खुत्रुकेबाट पैसा चोर्दै थिएँ एक दिन, अनि मैले त्यो देखेँ। देखिसके पछाडि चाहिँ के गरेँ थाहा छ, चोर्ने यसले हाफ हाफ त्यस्तो गरेर गरेँ। तर त्यो धेरै दिनसम्म टिकेन, किनकि खुत्रुकेमा 300 रुपियाँ मात्र थियो। 300 रुपियाँ चाहिँ हामी दुईजना चोरहरू मिलिसकेर चाहिँ हामीले खाइसके पछाडि चाहिँ के भयो भने घरमा त अनि खुत्रुके फुटाएर फुटाउँदाखेरि त पैसै छैन, ढक्की मात्र 10 रुपियाँ ठुलो ढक्की हुन्छ नि 10 रुपियाँको, त्यो ढक्की मात्र थियो क्या, होइन त पवने? अँ त्यो ठुलो दुलो हुन्छ है, यहाँ त हुँदैन भाइ, यहाँबाट त 1 रुपियाँ पनि भाइ, यहाँ त यहाँबाट 1 रुपियाँ पनि हान्दिनँ भनेर ढोक यहाँ सुरुमा ढोक। अब यहाँ एउटा वचन खा, म चाहिँ कहिले पनि अब यो खुत्रुकेबाट चाहिँ म हान्दिनँ भनेर भन्, मजाले मजाले भन,
म चाहिँ यो खुत्रुकेबाट कहिले पनि हान्दिनँ।
कसम मम्मी कसम खा,
मम्मी कसम।
यहाँबाट हान्दैनस् नि?
हामी अब अनाथ हुनु मन छ।
मम्मी कसम त नखा भाइ, त तेरो विद्या कसम खा भाइ, त विद्या कसम खा, विद्या कसम, विद्या कसम।
ल विद्या कसम त म खाइहाल्छु नि, विद्या कसम म यहाँबाट म यो चलाउँदिनँ पनि।
चलाउँ चलाउँ पैसा हाल्छस् मात्र, त चाहिँ यहाँबाट निकाल्दैनस्।
निकाल्दिनँ। ए विद्यै नभएकोलाई त्यस्तो सोधेर।
ल ल ल विद्या कसम है, तेरो भएको जति अलिअलि विद्या पनि त्यो त 12 क्लासमा त फेल हुन्छस् त गरिस् भने, 11 क्लासमा त फेल हुन्छस्, बुझिस् नि? यसबाट चोरिस् भने, बुझिस् नि? ल साँच्ची भनेको त्यो पनि यति सब्जेक्टमा लगाएर फेल हुन्छ त विदेश जानुपर्छ। ल राखिदियो, कहाँ राख्न सक्छ? ऐनाको पछाडि राखिदिनुपर्छ, ऐनाको पछाडि टका यहाँ राख्नु, ऐनाको पछाडि।
यहाँ राख्नु, यहाँ राख्नु।
घरमा नराख्ने, अह घरमा हुँदैन, घरमा खुत्रुके बस्दैन, ऐनाको पछाडि, ऐनाको पछाडि।
ल
ल ऐनाको पछाडि चाहिँ हामीले खुत्रुकेलाई चाहिँ हामीले व्यवस्थापन गरिदिइसक्यौँ।
चोर, यदि कोही चोर हुनुहुन्छ भने आउनुहोस् अनि यसरी लिएर जानुहोस्। हजुरलाई माया लाग्छ, हजुरहरूलाई माया लाग्छ हामीले जम्मा पारेको पैसा देखेर, अनि हजुरहरू आफै 100 रुपियाँ हालिदिएर जानुहोस्।
चोर आउँदैन। यो जहिले पनि मेरो बाइकमा चाहिँ यस्तो के के सुकाइरहेको हुन्छ क्या, मैले त्यहाँ राखिदिएँ। सो अहिले चाहिँ म जस्ट घरबाट निस्किसकेँ, म चाहिँ मेरो काममा निस्किन आँटेको। अनि पवनेहरूको चाहिँ यसको यिनीहरूको चाहिँ इक्जाम छ क्या, अनि यो चाहिँ कहाँ निस्किन आँटेको भनेर चाहिँ यिनीहरूको पिछा लागिरहेको छु म होइन। कहाँसम्म चाहिँ पुग्दो रहेछ हेरौँ। कहाँ हिँडेको अरे तिमीहरू? भाइ तिमीहरू यत्तिकै त डुलेको होइन होला हो? डुलौँ न त ल, म पनि डुल्छु तिमीहरूसँग। इक्जाम छ त्यही पनि यिनीहरू घुम्छ होइन। हुन त अब इक्जाममा घरमा बसेर पढ्ने त के नै हो र, आखिरमा मोबाइलै चलाउने घरमा बसेर पनि पढ्ने मन लाग्दैन नि त। अनि यस्तो माइन्डसेट हुन्छ कि अरे ए इक्जाममा जेसुकै आउँछ त्यही लेखिदिन्छु, लाइक पढ्दै नपढेपछि एकछिन पढेर त के नै हुने हो र होइन र।
अनि त्योभन्दा बरु इक्जाममा जे जे आउँछ मिलाएर लेखिदिन्छु, त्यही नै हो, बाल भएन यहाँ हो भन्ने हुन्छ नि त। पढिरहेको बानी हो भने पो अब अलिकति यसो अब पहिले पहिले मैले पढेको चाहिँ अलिकति बुझौँ, ठिक छ, एकचोटि पढ्ने बित्तिकै अलिकति स्मरण हुन्छ हामीलाई भन्ने हिसाबले। मैले जिन्दगीमा कहिले मैले बुकको एउटा बुकै चटपटेलाई साटेर खानेहरूलाई के थाहा त नि होइन, भने त्यो चटपटेलाई साटेर खाने क्याटेगोरीमा पर्छ क्या। तर त्यति साह्रो चाहिँ नगर्ला। मैले पनि चटपटेमा साटेर त खाइनँ, तर मेरो साथीहरूले चाहिँ चटपटेमा साटेर खान्थ्यो। लाइक कपीहरू यताउति आउँछ नि त, अनि कपीहरू आइसके पछाडि चाहिँ ए चिया खान जाने हो, रेडी?
पैसा को छ
पैसा मसँग छ। अहिले चाहिँ म कहाँ आइसक्यो भने बजारमा आइसकेँ। अनि बजारमा चाहिँ चेन हाल्नको लागि आइसक्यो। तर के भन्नुभयो भने दाइले मेरो चाहिँ यहाँ चाहिँ यो चाहिँ मेरो दाँत बिग्रेको रहेछ अरे, अनि यसलाई चाहिँ निकालेर चाहिँ अर्को चाहिँ 150-200 रुपियाँ खालको होइन, ओरिजिनल खालको हालिदिनुहुन्छ र दाइले। त्यतिखेरसम्म म चाहिँ चिया पसल गएर आउँछु। मेरो हेलमेट चाहिँ दाइ यहीँ छ है त। सो बाइक चाहिँ यहाँ पार्किङ गरेको छौँ र मेरो भाइहरू त्यहाँ रहेछ, भाइको रहेछ। के गरिसक्यो भने त्यहाँ छोडेर चाहिँ अहिले जस्ट हामी चाहिँ चिया खानको लागि चाहिँ दुईवटा फुच्चीहरूलाई चाहिँ लिएर आइसक्यो। चल्लाहरू, तेरो अनुहार, तिम्रो दुईजनाको अनुहार देखा।
कहाँ कुन चिया पसल?
यहीँको कटवाल चिया पसलको दिदीहरूकोमा चाहिँ हामीले चिया खानको लागि चाहिँ निस्किसक्यौँ। यिनीहरूलाई पनि अलिकति स्ट्यान्डर्ड ठाउँमा लिएर जाने चाहिँ देखाउनु पऱ्यो नि त हामीले। अनेस्टली मैले चाहिँ यहाँ 4-5जना मेरो क्लासमेटहरू भेटिसकेँ, तर तिनीहरू मलाई अनुहारै लुकाएर हिँड्छ। तर के गर्नु होइन, तिमीहरू देखिस् मेरो क्लासमेटहरू
मेरो क्लासमा कहाँ चिन्नु अनि?
भनेको चाहिँ के हो थाहा छ तिमीहरूलाई? एकदम स्ट्यान्डर्ड एरिया हो क्या यो भनेको चाहिँ। तर तिमीहरू फेरि भित्ती एरियातिर जाला भने फेरि ट्यापे स्यापे यताउति। म चाहिँ चिया पसल पनि आइसकेँ। अनि यहाँ भाइहरू छ यहाँ दुईजना, अनि हाम्रो चाहिँ मुढाहरू पनि थिएन, ननिकालौँ ल ल मुख छोप है त तिमीहरूको। सो यहाँ चाहिँ एउटा स्ट्यान्डर्ड एरियातिर लिएर आइसकेँ मैले। यिनीहरूले पनि यस्तै ठाउँमा आएर चिया खानुपर्छ खाँदाखेरि होइन त भाइ? यो स्ट्यान्डर्ड एरिया होइन त, एकदम स्ट्यान्डर्ड एरिया यो चाहिँ।
कार्की दाइ कटवाल चिया पसल अनि कार्की।
कार्की दाई हो,
ए कार्की हो।
कटवाल चाहिँ पर हो, यहाँ चाहिँ कार्की दाई हो। ल सो सीता दिदीको चिया पसल।
होइन, यो सिधै दिएको होइन,
तिमीहरू चुप लाग, यही हो। तिमीहरू लाटाकाटा दुईवटा सीता दिदी छ तिमीहरू।
देखाएको होला।
यिनीहरूलाई थाहै छैन, भर्खर यिनीहरू जन्मेको भएर अन्डा हो नि त यिनीहरू होइन।
खोइ म चिया त नखाने, मलाई त म चिया नखाने, मलाई त केही थाहा नै छैन।
त्यसैले चाहिँ
म त जहाँ गए पनि चिया पसल चाहिँ मात्रै थाहा होइन।
अहिले नखाने त, अहिले त
अहिले त खाम।
मलाई यता मलाई बस्नु दिएन यतातिर होइन। हामी दुईजना केटाहरू साथीहरू दोस्तहरू
कहाँ दोस्त भन्नु क्या त?
कहाँ हो तिमीहरूको? ल सो यिनीहरू पनि आएर चुरोट खाँदै थियो भनेको जिस्केको होइन होइन, त्यस्तो के भने मैले जिस्काइदिएको, फेरि यिनीहरूलाई घरमा गएर रुवाम दुलाई हान्यो भने। चिया पनि आइसक्यो। सो अहिले हामी बसिरहेको छौँ खानको लागि। अब हामी चाहिँ यहाँ चिया र हामी पाउरोटी मात्र खान्छौँ हामी, त्यही हो होइन। पाउरोटी खाने तिमीहरू? पाउरोटी ल, पाउरोटी ल, पाउरोटी लिएर आइज, त्यो प्याकेटै लिएर आइज ल, राख यहाँ पाउरोटी।
अनि प्याकेट, एक प्याकेट।
हामी चाहिँ चिया पसलबाट चाहिँ अहिले चिया पनि खाएर हामी निस्किसक्यौँ। कहाँ? अनि हाम्रो दाइले चाहिँ अब हामीलाई कफी अफर गर्नुभयो, अनि हामी जाने। अनि फेरि तिनजना छौँ नि हामी।
बिल चाहिँ एक चाहिँ भाइले तिर्नु,
म जाँदिनँ दाइ, जाँदिनँ म त, नजाने।
मै तिर्छु
हिँड जाम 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 होइन। यो दुईवटा भाइहरूलाई चाहिँ यसको अर्कोले चाहिँ भाइले चाहिँ बाइक लिएर आएको थियो, यसको बाउको चोरेर होइन। त्यसलाई चाहिँ के भयो भने त्यसलाई चाहिँ बोलायो, अनि पवन र तिनीहरू दुईजना जाने भयो, दाइ र म मात्र बस्ने भयौँ होइन। ल ल ल जा जा, किनकि यिनीहरूलाई पठाइदिनु पर्ने, त्यसको अघिदेखि बाउले गाली गरेर नसोधिकन आयो। बाउ सुतिरहेको बेला चाहिँ यिनीहरूले चाबी नै हानिदिएर लिएर आएछ, अनि बोलाइहाल्यो, अब जानु पऱ्यो, अलिअलि सजाय पाउँछ त्यसले। सो त्यही नै हो, दाइ र म चाहिँ हामी अब यहाँको अगाडिको चाहिँ
ल ल, नजिक छ, नजिकै भयो। के अरे यो यसो भ्युजबाट आएको पैसा चाहिँ मेरो भागभन्डा लाउनु है सेयर।
एक रुपियाँ दिँदिनँ, एक रुपियाँ दिँदिनँ होइन, त्यही हो।
त्यसले म अहिले जग्गा नाप्दाखेरि उसले 5-6 हजार रुपियाँ कमाएर होइन।
फाइनली जस्ट अहिले चाहिँ आएर चाहिँ हामीले चाहिँ कफी पनि खाइसक्यौँ है। कफी खाँदा पनि दाइ त अब सरकारी कर्मचारी हो नि त, अनि एउटा मान्छेलाई पैसा तिराएर गयो, मेरो बेइज्जत भयो मलाई यहाँ, अर्को दाइलाई पैसा तिराउनु लाग्यो दाइले होइन। त्यही पनि मलाई के, म चाहिँ चुप लाएर बसिरहेको थिएँ।
बेलामा युट्युबर बनिएन, सरकारी भएर काम छैन मलाई।
त मजा आउँदो रहेछ झन्, टक्क बस्यो, जहीँ तहीँ मान्छेहरू चिनेको हुन्छ होइन, टक्क अनि टक्क गयो बस्यो, अनि बसिसके पछाडि चाहिँ अनि पैसाहरू पनि अरूले तिर्दिने, खाएको पनि आफूले तिर्नु नपर्ने मजा। नत्र फेरि तिर म सरकारी कार्यालयमा आइज नि तेरो औकात देखाउँछु होला, म काम एक महिना लगाइदिन्छु भनेर, त्यस्तै त होला नि होइन।
सरकारी कर्मचारीले होटलमा बनाएर खान सक्दैनन् क्या, जस्तो सरकारी नभन्न, सरकारी कर्मचारीले घरमा खाजा खान्छ, होटलमा खान सक्दैन चलाएर।
बाहिर खानु पऱ्यो भने अरूको खान्छन् हो कि भन्ने त फ्याक्ट हो नि।
हो।
सो दाइले त्यही देखाउनु भयो। तर यो हटलेमा पनि खाइसक्यौँ हामीले। सरकारी कर्मचारी सबैलाई त मैले भनेर भनेको होइन, तर दाइ आफैले रिभिल गर्नुभयो। सरकारी कर्मचारीहरूले चाहिँ जस्ट कि खाँदाखेरि चाहिँ कसरी खान्छन् भने घरमा खान्छन्, घरैबाट बोकेर आउँछन् होइन। यदि बाहिर खानु पऱ्यो भने चाहिँ मान्छे
खाइहाल्यो भने बाहिर सस्तो मस्तो होटलमा गएर खान्छन्, चिया खान्छन्, सस्तो यहाँ हाम्रो कार्की कटुवाल चिया पसलमा गएर खान्छन्।
कटुवालको चिया पसलमा चाहिँ 10 रुपियाँ कप होला होइन।
आज चाहिँ म चाहिँ अब तलब नझिकेको 2-3 महिना भएको थियो र आज यहाँ होटलमा छिरेर खाएको, नत्र भने मेरो पनि त्यही कटुवाल चिया पसलै हो चिया खाने।
त्यो भएर त अनि बाहिर खानु त फेरि खतरा खतरामा खानु त खान्छन् रे, तर खायो भने पनि बुझ्नुभयो नि अरूको जस्तै प्रिदेव जोशी जस्तै।
गाई काटे।
पिकनिकको सामान किन्ने हिँडेको दाजु। ज्याकेट पनि लगाइसकेँ मैले, त्यहाँबाट कफी सफी खाएर पनि निस्किएँ। त्यो दाइ त पत्ता साफ भयो, कहाँ गयो मलाई पनि थाहा छैन है। अहिले एकछिनमा तपाईँहरूलाई घर पुगे पछाडि नै सबै कुरा चाहिँ मैले डिटेलीमा सम्झाउनु पर्ने हुन्छ। कहाँ गयो साला त्यो दाइले मलाई यस्तो मुर्गा हान्यो नि, अहिले भर्खर यस्तो मुर्गा हान्यो नि। तपाईँहरू अहिले एकछिनमा म तपाईँहरूलाई चाहिँ त्यहाँ म देखाउँछु तपाईँलाई। त्यो दाइ कहाँ गायब भयो मलाई नै थाहा छैन यार। पैसा तिरेर जानुभयो भनेको दाइ त गायब भयो होइन। फाइनली जस्तो अहिले चाहिँ म घर आइसकेँ। अनि मा कसम त्यहाँ चाहिँ त्यो दाइले भिडियोमा सब झुट बोलेको थियो साथीभाइहरू। मेरो यहाँ बिल तिर्नु, मैले तिर्नु पऱ्यो यहाँ बिल। मलाई मुर्गा खाएँ मैले। त्यो दाइ एकछिनमा बाहिर निस्किन्छु भनेर कतातिर टाप हानिदियो। त धन्न त गइनस्, धन्न त गइनस्।
किन के भयो?
हँ?
के भयो?
त धन्न गइनस् त्यहाँ।
लाइटर खोजे खोजेछ बाबाले।
ए हो, बाबाले लाइटर खोजेछ। मलाई कहाँ त लाइटर कहाँ हुन्छ कुनै, यतातिर कतातिर छ होला होइन। सो त्यही हो, धन्न त गइनस् त्यहाँ, किन थाहा छ? त गएको भयो अझै यहाँ साला 3 कप भनेपछि एक्स्ट्रा एक्स्ट्रा त्यो अर्को मान्छेले पनि सब गाँड हानेर हिँड्दैछ साला। कफी मलाई गाँड हानिदियो। फोन गर्छु त्यो दाइलाई, म फोन गरेर थर्काउँछु त्यो दाइलाई। म भर्खरै मैले फोन गरेर सोधेको, अनि त्यो दाइले चाहिँ मलाई के भन्यो भने त अरू सबैलाई मुर्गा हान्छस्, तँलाई अनि आज मैले मुर्गा हानिदिएको भनेर भन्यो। अर्को पालि पनि हान्छु भनेर भन्नुभएको छ। तर अर्को पालि चाहिँ के हुन्छ भने त्यो दाइले मुर्गा हान्नु सक्दैन। अर्को पालि चाहिँ म हिसाब किताब गरेर चाहिँ म व्यवस्था मिलाउँछु। सो त्यही नै भइरहेछ आज है। तर आँखै अगाडि यार झुटै बोलिदिइहाल्यो। भोलि भिडियो हेर्छ त्यो दाइले अनि हिसाब हुन्छ त्यस पछाडि। अहिले चाहिँ रात पनि परिसक्यो। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो भ्लग होइन? सो मुर्गाहरू खाइयो, तर त्यस्तो खासै फरक त परेन, तैपनि हानिदियो यार। अनि चिनेको दाइ हो, आफ्नै चिनजानको दाइ, त्यति हानेर फरक पनि परेन, तर खाइयो मजाले दाइले होइन। सरकारी जागिरी हो नि त होइन, जस बबाले हो त्यो दाइ पनि। पहिले पहिले हामी सँगै भेट्थ्यौँ, अनि योपालि चाहिँ मसलो मलाई सोबी च्वात हानिदियो यार। अनि फेरि डाइलग पनि के अरे, त अरू सबलाई हान्छस्, तँलाई म हान्दिनँ, अर्कोचोटि पनि हान्छु अरेको धम्की दिनुभएको छ दाइले चाहिँ मलाई। सो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र इन्डिङसम्म आउनुभएको छ भने कमेन्ट गर्नु चाहिँ, लामो लामो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि त्यो भिखमङ्गुवाहरू छ नि के अरे, एकअर्काले फलो गरिदिनु, यहाँ गरिदिनु, त्यहाँ गरिदिनु भन्ने भिखमङ्गुवाहरू चाहिँ प्लिज तिमीहरू चाहिँ नगर यार, किनकि मेरो जेन्युन कमेन्टहरू आउनेवाला हुन्छन्। कसैले चाहिँ मलाई के भन्नु आँटेको कमेन्टहरू चाहिँ त्यो छेकिन्छ। तपाईँहरूले भिखमङ्गुवाहरू साले मलाई ब्याक दिनुहोस्, मलाई फलो गर्नुहोस्, मलाई सब्सक्राइब गर्नुहोस्, म तपाईँलाई सब्सक्राइब गर्छु। सो त्यही भन्दै आजको भ्लग चाहिँ यतैतिर व्यवस्था गरिदिन्छु। Thanks for watching. Next भ्लगमा भेट्नु होला। Bye bye guys.